आज चाहिँ सदा पनि आइसकेँ फेरि पनि मेरो नयाँ भिडियो लिएर साथीहरू। गुड मर्निङ साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको दिनहरू अब कसरी बित्छ म हजुरहरूलाई अपडेट गराइहाल्नेछु साथीहरू। मेरो भिडियो फुलसम्म हेरेर इन्जोय गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। माया दिनु होला मलाई, तपाईँहरूको मायाको साथ चाहिएको छ साथीहरू। अनि सुरुवात हुँदैछ नयाँ दिन नयाँ भिडियोबाट। यस्तै छ साथीहरू। अब के के गर्छु हैन, के के गर्छु। मेरो दुध तातियो साथीहरू। अनि यस्तै छ सबै दिनचर्याहरू यस्तै चलिरहेछ, यस्तै भइरहेछ। अनि दिनको यस्तै हो मेरो रुटिन। अब एउटा गृहिणी भएपछि त हैन, यही त हो, दिन बिहानदेखि बेलुकासम्मको एउटै काम। कतिखेर त दिक्क लाग्छ, यस्तो कामहरू गर्दा पनि दिक्क लाग्छ, कहीँ टाढा गएर यसो मुड फ्रेस गर्न पाए हुन्थ्यो भन्ने जस्तो हुन्छ साथीहरू। के गर्ने, त्यो त सपनामा मात्रै सोच्नु छ, मैले त विपनामा त हुनै नसक्ने हो। दोस्रो मान्छे हेरिदिने कोही छैन, बच्चा आफैले हेर्नुपर्छ। अनि त्यही भएर कहीँ जान सोच्न सक्दैन, अब बच्चाहरूको पढाइ छ। त्यस्तै साथीहरू। माइत पनि म त वर्षमा 2 वर्षमा हुन्छ जानु, त्यस्तै हुन्छ। ल त साथीहरू, म एकछिनमा गर्छु, एकछिनमा म फेरि भेटौँला है साथीहरू। आज चाहिँ पास्ता र अन्डा बनाउँछु साथीहरू, पास्ता र अन्डा बनाउँछु। अनि यहाँ दुध तताउँदैछु, चिया बनाउँछु केटाकेटीलाई। पास्ता र अन्डा, धेरै दिन भयो पास्ता नखाएको, अनि त्यही बनाउँछु। पेस्ट गरेँ साथीहरू, लसुन प्याज खुर्सानी त्यसरी पेस्ट गरेँ। अनि यहाँ यसरी पानीमा अनि अन्डाले बोइल गरेँ। अब तेल तातिन्छ। रोटी पनि बनाएँ साथीहरू, रोटी पनि बनाएँ। यी यति क्लिन भयो, त्यो फोहोर उठाउँछु पछि। सफा भयो साथीहरू। फुलहरू साथीहरू। अब म चट्ट झाडु लगाउँछु। भित्रको साफसफाइ देखाउँछु म हजुरलाई।
हुँदैन हल्लाएर। झाडु लगाउँदैछु साथीहरू। साफसफाइ त गर्नु पर्यो घरमा, होइन? यस्तै छ कामहरू। आज त हाम्रो केरा पनि काटेको। अब यसलाई एकछिन घाममा यसरी राखिदिएपछि यसको चोपहरू हराउँछ। अनि त्यसपछि यसलाई पकाउने साथीहरू। उसरी गर्मी धेरै छ, आफै पनि पाक्छ छिप्पिएको त। अब मम्मीले कसरी बनाउनुहुन्छ, औषधि हालेर बनाउनुहुन्छ कि उस्तै पकाउनुहुन्छ, थाहा भएन मलाई। अब यो चाहिँ पकाउन हाल्ने एकछिनमा। आज त घाम यस्तो लागेको छ नि, सिटिक्क घाम लागेको साथीहरू, आँखा झिमझिम हुँदैछ, पसिना आयो। झाडु लगाउँदै थिएँ, पसिना आयो अहिले त खलखल। पसिना त यति आउँछ साथीहरू, मलाई त यति पसिना आउँछ कि पुरै लुगा भिज्छ हो एकछिनमै। यस्तो छ। फुल कस्तो राम्रो फुलेको कि, फुलै देखेर म त यस्तो हुन्छ। स्याट हेर्नु साथीहरू, फुलहरू चाहिँ छ अलिअलि, तल पनि छ। अनि यस्तै छ। अनि यो वाला घन्टी पनि हेर्नु न, वाउ। यस्तै छ, घाम लागेछ आज, गर्मी छ, हरियाली हुँदैछ यहाँनिर, धानहरू पुरा हरियाली। आहा, कस्तो राम्रो भएछ हेर्नु त साथीहरू, धान पनि हरियो भइसक्यो। अब यो दसैँको भाइब्स आउने नि, यो धानहरू यस्तो भएको देख्यो भने दसैँ आयो, तिज आयो, गौरा पर्व आयो। सुदूरपश्चिमको गौरा पर्व अब आउन धेरै छैन साथीहरू, अब थोरै छ गौरा पर्व आउन। सुदूरपश्चिममा त गौरा पर्व भनेपछि त धेरै राम्रो मान्छन्, धेरै रमाइलो हुन्छ यहाँ त। धुप धागो लाउने चलन मैले पनि लगाएको छु साथीहरू, धुप धागो। यस्तै छ दिनचर्या। अनि मैले भनेको थिएँ नि साथीहरू, ट्युसन सेन्टरमा जान्छु भनेको, 10 बजे खुल्ने रहेछ। अनि फर्केर आएँ फेरि, अब पछि जाने भनेको 10 बजे खुल्ने रहेछ, त्यसपछि होम ट्युसनवाला। यस्तै छ साथीहरू, दिनहरू यस्तै बितिरहेको छ, यस्तै छ, के गर्ने। हरियाली छ, घाँसहरू छ सब। गाई भैँसी पाल्ने घरमा त घाँस कि टनाटन छ घाँसहरू। कति काट्ने हो घाँस, उहाँ घाँस, ऊ प्लटमा पुरै घाँस, यहीँ डाले घाँस, ए घाँसै घाँस छ हाम्रो घरमा त साथीहरू। कति हो कति हो, सब घाँसहरू यस्तै छ। गर्मी पनि धेरै छ, हावा लागिरहेछ। यस्तै हो साथीहरू, दिनचर्या यस्तै बित्दैछ, के गर्ने, कहाँ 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 जाने, कहाँ के गर्ने, केही हुन्न। गर्मी पनि गर्दाखेरि यस्तै हुन्छ साथीहरू। अब एकछिनमा फेरि हामी भेटौँला है साथीहरू। मेरो भिडियोहरू लास्टसम्म हेरिदिनु होला अनि स्किप नगरी हेरिदिनु होला साथीहरू। अनि आजलाई यति नै। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। बाई बाई साथी।